हेलो एभ्रिवान, सो आज चाहिँ हामी कन्भर्सेसन थ्रु चाहिँ जापानिज सिक्नेछौँ। यो भिडियो चाहिँ बिगिनर फ्रेन्डली भएकोले चाहिँ सबैले हेर्न सक्नुहुन्छ। सो आउनुहोस् भिडियोमा अघि बढौँ। पहिलो रहेको छ तपाईँको नाम के हो। कसै व्यक्तिलाई चाहिँ तपाईँको नाम के हो भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले जापानिजमा कसरी सोध्नुहुन्छ त त्यो हेरौँ है त। आनातानो नामाए वा नान्देस्का भनेर सोध्नुहुन्छ है त। आनातानो नामाए वा नान्देस्का भने के हो त, तपाईँको नाम के हो भनेर सोधेको है त यो। सो अर्को रहेको छ मेरो नाम चाहिँ आली खान हो भनेर भन्नु पर्यो भने चाहिँ अब कसरी भन्नुहुन्छ त, वातासिनो नामाए वा आरिकान देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त, वातासिनो नामाए वा आरिकान देश भनेर भन्नुहुन्छ। मेरो नाम चाहिँ अली खान हो भनेर भनेको है त। अब तपाईँहरूले चाहिँ अली खानको ठाउँमा चाहिँ आफ्नो नाम राख्नुपर्ने हुन्छ है त। सो अर्को रहेको छ आज तपाईँ कस्तो हुनुहुन्छ। आज तपाईँ चाहिँ कस्तो हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त, के हो गेन्की देशका भनेर सोध्नुहुन्छ। के हो गेन्की देशका भने के हो त, आज तपाईँ कस्तो हुनुहुन्छ भनेर सोधेको यो चाहिँ। सो अर्को रहेको छ म आज धेरै खुसी महसुस गर्दैछु। म आज चाहिँ धेरै खुसी महसुस गर्दैछु भनेर भन्नु पर्यो भने चाहिँ तोत्तेमो उरेसी देश भनेर भन्नुहुन्छ। तोत्तेमो उरेसी देश भनेको के हो त, म चाहिँ आज धेरै खुसी महसुस गर्दैछु भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ तपाईँ कहाँ बस्नुहुन्छ। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले कसरी सोध्नुहुँदो रहेछ त, दोकोनी सुन्दे इमास्का भनेर सोध्नुहुन्छ। दोकोनी सुन्दे इमास्का भने के हो त, तपाईँ कहाँ बस्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। सो अब एन्सरमा चाहिँ म सानो सहरमा बस्छु। म चाहिँ सानो सहरमा बस्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त, चिस्साई माचिनी सुन्दे इमास भनेर भन्नुहुन्छ। चिस्साई माचिनी सुन्दे इमास भने के हो त, म सानो सहरमा बस्छु भनेर भनेको है त। चिसाई भनेको सानो भयो अनि माची भनेको चाहिँ सहर, सहरलाई चाहिँ जापानिजमा माची भनेर भनिन्छ है त। सो अर्को रहेको छ तपाईँ कहाँको हुनुहुन्छ। तपाईँ चाहिँ कहाँको हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ जापानिजमा कसरी सोधिँदो रहेछ त, स्युसिन वा दोको देशका भनेर सोधिँदो रहेछ है त। स्युसिन वा दोको देशका भनेको के हो त, तपाईँ कहाँको हुनुहुन्छ भनेर सोधेको है त। अब एन्सरमा चाहिँ म सानो गाउँको हुँ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त, चिसाई मुरानो स्युसिन देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त, चिसाई मुरानो स्युसिन देश भनेर भन्नुहुन्छ। यसको अर्थ चाहिँ के भयो त, म सानो गाउँको हो भनेर भनेको है त। गाउँलाई चाहिँ जापानिजमा मुरा भनेर भनिन्छ त। मुरा, मुरा भनेको के हो त, गाउँ रहेको छ। सो अर्को रहेको छ तपाईँ के गर्नुहुन्छ। कसै व्यक्तिलाई चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर उसको काम सोद्धाखेरि चाहिँ कसरी सोध्नुहुन्छ त जापानिजमा, सिगोतो वा नानी हो सिते इमास्का भनेर सोध्नुहुन्छ है त। सिगोतो वा नानी हो सिते इमास्का भने के हो त, तपाईँ के गर्नुहुन्छ भनेर सोधेको यो चाहिँ। सो अर्को रहेको छ म प्रत्येक दिन इङ्ग्लिस अभ्यास गर्छु। म चाहिँ प्रत्येक दिन इङ्ग्लिस अभ्यास गर्छु डेली वेज भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त, माइनिची एगो ओ रेन्स्यौ सिते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त, माइनिची एगो ओ रेन्स्यौ सिते इमास भनेर भन्नुहुन्छ है त। तपाईँले चाहिँ अब इङ्ग्लिसको ठाउँमा चाहिँ जापानिज राखेर बनाउनु पर्ने हुन्छ है त, निहोङ्गो। सो अर्को रहेको छ तपाईँलाई इङ्ग्लिस मनपर्छ। तपाईँलाई चाहिँ इङ्ग्लिस मनपर्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नु हुँदो रहेछ त, एइगोगा सुकी देशका भनेर सोध्नुहुन्छ है त। एइगोगा सुकी देशका भनेको के हो त, तपाईँलाई इङ्ग्लिस मनपर्छ भनेर सोधेको है त। अब यसमा पनि इङ्ग्लिसको ठाउँमा चाहिँ जापानी राख्यो भने चाहिँ कसरी भनिन्छ त सेन्टेन्स, निहोङ्गोगा सुकी देशका भनेर भनिन्छ है त। जस्तै अब तपाईँलाई चाहिँ जापानी मनपर्छ भनेर सोधेको भयो है त। सो अर्को रहेको छ हो मलाई चाहिँ इङ्ग्लिस साँच्चै मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुँदो रहेछ त, हाई एइगोगा होन्तौनी सुकी देश भनेर भन्नुहुँदो रहेछ है त। हाई एइगोगा होन्तौनी सुकी देश भने के हो त, हो मलाई इङ्ग्लिस साँच्चै मनपर्छ भनेर भनेको है त। सो अर्को रहेको छ अब इङ्ग्लिस किन सिक्दै हुनुहुन्छ। अब चाहिँ इङ्ग्लिस किन सिक्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु हुँदो रहेछ त, नाजेइमा एगो ओ मानान्दे इमास्का भनेर सोध्नुहुन्छ है त। अब इङ्ग्लिसको ठाउँमा चाहिँ हामीले जापानी राखेर बनाएर हेरौँ कस्तो हुँदो रहेछ। नाजेइमा निहोङ्गो ओ मानान्दे इमास्का भने के भयो त, अब चाहिँ जापानिज किन सिक्दै हुनुहुन्छ भनेर क्वेसन भयो है त। सो अब यसको एन्सर हुन्छ म भविष्यका लागि राम्रो अवसर पाउन चाहन्छु, त्यसैले चाहिँ जापानिज सिक्दैछु अथवा इङ्ग्लिस सिक्दैछु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त, स्यौराइनो तामेनी इकी खाइगा होसी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त, स्यौराइनो तामेनी इकी खाइगा होसी देश भनेर भनिन्छ। अब यसको अर्थ चाहिँ के भयो त, म भविष्यका लागि राम्रो अवसर पाउन चाहन्छु, त्यसैले चाहिँ सिक्दैछु भनेर जस्तो भन्यो है त। सो अर्को रहेको छ तपाईँ हरेक दिन पढ्नुहुन्छ। तपाईँ चाहिँ हरेक दिन पढ्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसै व्यक्तिलाई अथवा कोही व्यक्तिले तपाईँलाई सोध्यो भने चाहिँ कसरी सोध्ने भयो त? माइनिची बेन्क्यौ सिते इमास्का भनेर सोध्ने भयो है त। माइनिची बेन्क्यौ सिते इमास्का भने के हो त? तपाईँ हरेक दिन पढ्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। सो अर्को रहेको छ हो म हरेक दिन इङ्ग्लिस पढ्छु। हो म चाहिँ हरेक दिन इङ्ग्लिस पढ्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब हाई माइनिची एइगो ओ बेन्क्यौ सिते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई माइनिची एइगो ओ बेन्क्यौ सिते इमास। हो म चाहिँ हरेक दिन इङ्ग्लिस पढ्छु भनेर भनेको है त यो। सो अर्को रहेको छ तपाईँ भिडियोहरू हेर्नुहुन्छ। तपाईँ चाहिँ भिडियोहरू हेर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? भिडियो ओ मिमास्का भनेर सोध्नुहुन्छ है त। भिडियो ओ मिमास्का भनेको के हो त? तपाईँ भिडियोहरू हेर्नुहुन्छ भनेर सोधेको है त। अब यसमा भिडियो चाहिँ हिरागानामा लेखिएको छ तर यो चाहिँ कातागानामा हुन्छ है त। यो चाहिँ अलिकति मिस्टेक भएको छ, सो ध्यान दिनुहोस्। सो अर्को रहेको छ हो म इङ्ग्लिस सिक्न भिडियोहरू हेर्छु। हो म चाहिँ इङ्ग्लिस सिक्न भिडियोहरू हेर्छु भनेर भन्नु पर्यो भने चाहिँ हाई एगो गा कुस्यु नो भिडियो ओ मिमास भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? हाई एगो गा कुस्यु नो भिडियो ओ मिमास भनेको के हो त? हो म चाहिँ इङ्ग्लिस सिक्न भिडियोहरू हेर्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ किताबहरू पढ्नुहुन्छ। तपाईँ चाहिँ किताबहरू पढ्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त तपाईँले? होन ओ यो मिमास्का भनेर सोध्नुहुन्छ है त। होन हो यो मिमास्का भनेको के हो त? तपाईँ किताबहरू पढ्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। सो अब यसको एन्सर हुन्छ हो म सरल इङ्ग्लिस किताबहरू पढ्छु। हो म चाहिँ सरल इङ्ग्लिस किताबहरू पढ्छु भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ त? हाई खान्तान्ना एइगो नो होन ओ यो मिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई खान्तान ना एइगो नो होन ओ यो मिमास भनेको हो म सरल इङ्ग्लिस किताबहरू पढ्छु भनेर भनेको है त यो चाहिँ। सो अर्को रहेको छ तपाईँ वाक्यहरू लेख्नुहुन्छ। तपाईँ चाहिँ वाक्यहरू लेख्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? बुन ओ खाकी मास्का भनेर सोध्नुहुन्छ है त। बुन ओ खाकी मास्का भनेको के हो त? वाक्यहरू लेख्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। अब सो यसको एन्सर आउँछ हो म हरेक दिन इङ्ग्लिस वाक्यहरू लेख्छु। हो म चाहिँ हरेक दिन इङ्ग्लिस वाक्यहरू लेख्छु भनेर भन्नु पऱ्यो भने तपाईँले कसरी भन्नुहुन्छ त? हाई माइनिची एगो नो बुन ओ खाकी मास भनेर भन्नुहुन्छ। अब यसको ठाउँमा इङ्ग्लिसको ठाउँमा चाहिँ तपाईँले जापानिज राखेर बनाउनु पऱ्यो भने चाहिँ कसरी बनाउनुहुन्छ त? बनाउनु त गुड। हाई माइनिची निहोङ्गो नो बुन ओ खाकी मास भनेर हुन्छ है त। सो अर्को रहेको छ तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ। तपाईँ चाहिँ इङ्ग्लिस बोल्नुहुन्छ भनेर तपाईँले चाहिँ कोही व्यक्तिलाई सोध्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? एगो ओ हाना सिमास्का भनेर सोध्नुहुन्छ है त। एगो ओ हाना सिमास्का भनेको के हो त? तपाईँ इङ्ग्लिस बोल्नुहुन्छ। अब तपाईँहरूको लागि यो क्वेसन भयो है त। निहोङ्गो ओ हाना सिमास्का भनेको चाहिँ के हो त? त्यो चाहिँ कमेन्टमा लेख्नु है त। सो अर्को रहेको छ हो म अलिकति ढिला बोल्छु। बोल्न चाहिँ बोल्छु तर अलिकति ढिला बोल्छु भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? हाई सुकोसी युक्कुरी हानासिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? हाई सुकोसी युक्कुरी हानासिमास भनेर भन्नुहुन्छ। यसको अर्थ चाहिँ के भयो त? हो म अलिकति ढिला बोल्छु भनेर भयो है त। सो अर्को रहेको छ तपाईँ कति बजे उठ्नुहुन्छ? कोही व्यक्तिलाई चाहिँ तपाईँ कति बजे उठ्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? नान्जिनी ओकिमास्का भनेर सोध्नुहुन्छ है त। नान्जिनी ओकिमास्का भने के हो त? तपाईँ चाहिँ कति बजे उठ्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। सो अब यसको एन्सर आउँछ म हरेक दिन 6 बजे उठ्छु। म चाहिँ हरेक दिन 6 बजे उठ्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? माइनिची रोकुजिनी ओकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? माइनिची रोकुजिनी ओकिमास, म चाहिँ हरेक दिन 6 बजे उठ्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ छिट्टै उठ्नुहुन्छ। तपाईँ चाहिँ छिट्टै उठ्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ हायकु ओकिमास्का भनेर सोध्नुहुन्छ है त। हायकु भनेको छिटो भयो अनि ओकिमास्का भनेको के हो त? उठ्नुहुन्छ भनेर क्वेसन सोधेको भयो। सो अर्को हेरौँ, तपाईँ छिट्टै उठ्नुहुन्छ यो भयो है। सो अर्को रहेको छ हो म धेरै छिट्टै उठ्छु। हो म चाहिँ धेरै छिट्टै उठ्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई तोत्तेमो हायकु ओकिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई तोत्तेमो हायकु ओकिमास, हो म चाहिँ धेरै छिट्टै उठ्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ बिहानको खाजा खानुहुन्छ। तपाईँ चाहिँ बिहानको खाजा खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? आशा गोहान ओ ताबेमास्का भनेर सोध्नुहुन्छ है त। आशा गोहान ओ ताबेमास्का भनेको के हो त? तपाईँ बिहानको खाजा खानुहुन्छ भनेर सोधेको है त। सो अब यसको एन्सर हुन्छ हो म हरेक बिहान खाजा खान्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई my आशा आशा गोहान ओ ताबेमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? हाई my आशा आशा गोहान ओ ताबेमास, हो म चाहिँ हरेक बिहान खाजा खान्छु भनेर भनेको है यो चाहिँ। सो अर्को रहेको छ बिहान तपाईँ के खानुहुन्छ। कसैलाई चाहिँ बिहान तपाईँ के खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु हुँदो रहेछ त? आसानी नानी हो ताबेमासका भनेर सोध्नुहुन्छ है त। आसानी नानी हो ताबेमासका भने के हो त? बिहान चाहिँ तपाईँ के खानुहुन्छ भनेर सोधेको है यो चाहिँ। अब उसले भन्छ म चाहिँ रोटी र अन्डा खान्छु, म चाहिँ रोटी र अन्डा खान्छु भनेर भन्यो भने चाहिँ कसरी भन्दो रहेछ त? पान्तो तामागा ओ ताबेमास भनेर भन्छ है त। पान्तो तामागो ओ ताबेमास भने के हो त? म चाहिँ रोटी र अन्डा खान्छु भनेर भनेको है त। सो अर्को रहेको छ तपाईँ चिया खानुहुन्छ। कसै व्यक्तिलाई चाहिँ तपाईँ चिया खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? ओच्याओ नोमिमास्का भनेर सोध्नुहुन्छ है त। ओच्याओ नोमिमास्का भनेको के हो त? तपाईँ चिया खानुहुन्छ भनेर सोधेको यो चाहिँ। सो हो म चाहिँ हरेक बिहान चिया खान्छु, हो म चाहिँ हरेक बिहान चिया खान्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नु पर्यो त? अब हाई my आशा ओच्याओ नोमिमास भनेर भन्नु पर्यो है त। हाई my आशा ओच्याओ नोमिमास भनेको के हो त? हो म चाहिँ हरेक बिहान चिया खान्छु भनेर भनेको भयो यो चाहिँ। सो अर्को रहेको छ तपाईँ कफी खानुहुन्छ। तपाईँ चाहिँ कफी खानुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कोही हो नोमिमास्का भनेर सोध्नु पर्यो है त। आजदेखि कोही हो नोमिमास्का भनेको के हो त? तपाईँ चाहिँ कफी खानुहुन्छ भनेर सोधेको। सो हो म चाहिँ कहिलेकाहीँ कफी खान्छु, हो म चाहिँ कहिलेकाहीँ कफी खान्छु भनेर भन्नु पर्यो भने चाहिँ हाई तोकी दोकी नोमिमास भनेर भन्नुहुन्छ। हाई तोकी दोकी नोमिमास भनेको के हो त? हो म चाहिँ कहिलेकाहीँ कफी खान्छु भनेर भनेको है त। अब तोकी दोकी भनेको के हो त? कहिलेकाहीँ रहेको छ यसको अर्थ चाहिँ। सो अर्को रहेको छ तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ। तपाईँ चाहिँ हरेक दिन व्यायाम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु हुँदो रहेछ त? माइनिची उन्दौ सिमास्का भनेर सोध्नुहुन्छ है त। माइनिची उन्दौ सिमास्का भनेको के हो त? तपाईँ हरेक दिन व्यायाम गर्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। सो अब यसको एन्सर आउँछ हो म चाहिँ हरेक बिहान व्यायाम गर्छु, हो म चाहिँ हरेक बिहान व्यायाम गर्छु भनेर भन्नु पर्यो भने चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? अब हाई my आशा उन्दौ सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? पढ्नु त गुड। हाई my आशा उन्दौ सिमास, हो म हरेक बिहान चाहिँ व्यायाम गर्छु भनेर भनेको है त। अब व्यायामलाई चाहिँ जापानिजमा उन्दौ भनेर भनिँदो रहेछ है त। सो अर्को रहेको छ तपाईँ हरेक दिन हिँड्नुहुन्छ। कसैलाई चाहिँ तपाईँ हरेक दिन हिँड्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले जापानिजमा माइनिची आरुकी मास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? माइनिची आरुकी मास्का, तपाईँ हरेक दिन हिँड्नुहुन्छ भनेर सोधेको है त। सो तपाईँहरू पनि मसँगै बोल्ने प्र्याक्टिस गर्नु है त। सो जति बोलिन्छ त्यति नै आइन्छ, त्यही भएर मसँगै रिपिट गर्ने प्र्याक्टिस गर्नुहोस्। सो अर्को रहेको छ हो म हरेक बिहान हिँड्छु, हो म चाहिँ हरेक बिहान हिँड्छु भनेर भन्नु पर्यो भने अब हाई my आशा आरुकी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई my आशा आरुकी मास, हो म चाहिँ हरेक बिहान हिँड्छु भनेर भनेको है त। सो अर्को रहेको छ बिहान तपाईँ के गर्नुहुन्छ। कसै व्यक्तिलाई चाहिँ बिहान तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ अब कसरी सोध्नु हुँदो रहेछ त? आसानी नानी हो सिमास्का भनेर सोध्नुहुन्छ है त। आसानी नानी हो सिमास्का भनेको के हो त? बिहान चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोधेको है त। अब त्यो व्यक्तिले एन्सर दिन्छ म चाहिँ हरेक बिहान इङ्ग्लिस अभ्यास गर्छु, म चाहिँ हरेक बिहान इङ्ग्लिस अथवा जापानिज अभ्यास गर्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? माई आशा एगो ओ रेन्च्यौ सिमास भनेर भन्छ। अर्को चाहिँ माई आशा निहोङ्गो ओ रेन्च्यौ सिमास भनेर भन्छ। म चाहिँ हरेक बिहान इङ्ग्लिस अभ्यास गर्छु अथवा म चाहिँ हरेक बिहान जापानिज अभ्यास गर्छु भनेर भन्छ है त। सो अर्को रहेको छ दिउँसो तपाईँ के गर्नुहुन्छ। तपाईँले चाहिँ तपाईँको साथीलाई सोध्नु परेको दिउँसो तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पऱ्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? हिरुनी नानी हो सिमास्का भनेर सोध्नुहुन्छ। हिरुनी नानी ओ सिमास्का भनेको के हो त? दिउँसो चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर तपाईँले सोध्नुभयो। अनि त्यो व्यक्तिले भन्छ तपाईँलाई म चाहिँ इङ्ग्लिस पढ्छु र विश्राम गर्छु अथवा आराम गर्छु भनेर भन्दाखेरि चाहिँ कसरी भन्दो रहेछ त? एगो ओ बेन्क्यो सित्ते यासुमिमास भनेर भन्छ। एगो ओ बेन्क्यो सित्ते यासुमिमास भनेको के हो त? म चाहिँ इङ्ग्लिस पढ्छु र विश्राम गर्छु भनेर भनेको है त। अब इङ्ग्लिसको ठाउँमा चाहिँ जापानिज हालेर बनाउनु पर्यो भने चाहिँ कसरी बनाउनुहुन्छ त? बनाएर हेर्नु त एकताल। हो गुड, निहोङ्गो ओ बेन्क्यो सित्ते यासुमिमास भनेर भनिन्छ है त। सो अर्को रहेको छ साँझ तपाईँ के गर्नुहुन्छ। साँझ पख चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले कसै व्यक्तिलाई सो कसरी सोध्नु हुँदो रहेछ त? बान्नी नानी ओ सिमास्का भनेर सोध्नुहुन्छ है त। बान्नी नानी ओ सिमास्का भने के हो त? साँझ चाहिँ तपाईँ के गर्नुहुन्छ भनेर सोधेको है यो चाहिँ। सो एन्सर आउँछ म चाहिँ भिडियो हेर्छु र आराम गर्छु, म चाहिँ भिडियो हेर्छु र आराम गर्छु भनेर भन्नु पऱ्यो भने अब कसरी भन्नु हुँदो रहेछ त? भिडियो ओ मित्ते रिराकुसु सिमास भनेर भन्दो रहेछ त। भिडियो ओ मिते रिराकुसु सिमास भने के हो त? म भिडियो हेर्छु र आराम गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ, तपाईँ कति बजे सुत्नुहुन्छ? तपाईँ चाहिँ कति बजे सुत्नुहुन्छ भनेर कोही व्यक्तिलाई तपाईँले सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नु हुँदो रहेछ त? नान्जिनी नेमास्का भनेर सोध्नुहुन्छ है त। नान्जिनी नेमास्का भने के हो त? तपाईँ कति बजे सुत्नुहुन्छ भनेर सोधेको है यो। अब एन्सर आउँछ, म चाहिँ हरेक राति 10 बजे सुत्छु, म चाहिँ हरेक राति 10 बजे सुत्छु भनेर भन्नु पर्यो भने चाहिँ अब माई बान जिउजिनी नेमास भनेर भन्नुहुन्छ है त। माई बान जिउजिनी नेमास भने के हो त? म हरेक राति चाहिँ 10 बजे सुत्छु भनेर भनेको है त। सो अर्को रहेको छ, तपाईँ राम्रोसँग सुत्नुहुन्छ? तपाईँ चाहिँ राम्रोसँग सुत्नुहुन्छ भनेर सोध्नु पर्यो भने अब कसरी सोध्नु पर्यो त? यक्कु नेमुरे मास्का भनेर सोध्नुहुन्छ है त। यक्कु नेमुरे मास्का भने के हो त? तपाईँ राम्रोसँग सुत्नुहुन्छ भनेर सोधेको है त। अब भन्नु पर्यो हो म धेरै राम्रोसँग सुत्छु, हो म चाहिँ धेरै राम्रोसँग आरामदायीसँग सुत्छु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई यक्कु नेमुरे मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई यक्कु नेमुरे मास, हो म चाहिँ धेरै राम्रोसँग सुत्छु भनेर भनेको है त। सो अर्को रहेको छ, तपाईँ आज व्यस्त हुनुहुन्छ? कसै व्यक्तिलाई चाहिँ तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले जापानिजमा कसरी सोध्नुहुन्छ त? अब के हो इसोगासी देशका भनेर सोध्छु है त। के हो इसोगासी देशका, तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर सोधेको है त। तपाईँले चाहिँ अब यो तपाईँको साथीलाई सोध्नु है त, के हो इसोगासी देशका भनेर सोध्नु है त। सो अर्को रहेको छ, हो म अलिकति व्यस्त छु, हो म चाहिँ अलिकति व्यस्त छु भनेर भन्नु पर्यो भने चाहिँ अब हाई सुकोसी इसोगासी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई सुकोसी इसोगासी देश, हो म चाहिँ अलिकति व्यस्त छु अथवा थोरै व्यस्त छु भनेर भनेको है। सो अर्को हेरौँ, तपाईँ आज खुसी हुनुहुन्छ, तपाईँ चाहिँ आज ह्याप्पी हुनुहुन्छ, खुसी हुनुहुन्छ भनेर तपाईँले चाहिँ कसैलाई सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब के हो उरेसी देशका भनेर सोध्नुहुन्छ है त। के हो उरेसी देशका, तपाईँ आज खुसी हुनुहुन्छ भनेर सोधेको है त तपाईँले। सो त्यो व्यक्तिले भन्छ हो म आज चाहिँ धेरै खुसी छु, हो आज चाहिँ म चाहिँ धेरै ह्याप्पी छु भनेर त्यो व्यक्तिले तपाईँलाई भन्दा चाहिँ कसरी भन्ने भयो त? अब हाई तोत्तेमो उरेसी देश भनेर भनिन्छ है त। हाई तोत्तेमो उरेसी देश भने के हो त? हो म चाहिँ धेरै खुसी छु भनेर भनेको है त। सो अर्को रहेको छ, तपाईँ थकित हुनुहुन्छ, तपाईँ चाहिँ थकित हुनुहुन्छ भनेर तपाईँले कसैलाई सोध्नु पर्यो कि काम गरिरहेको व्यक्तिलाई चाहिँ तपाईँ थकित हुनुहुन्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? चुखारे मासिताका भनेर सोध्नुहुन्छ है त। चुखारे मासिताका, तपाईँ थकित हुनुहुन्छ भनेर तपाईँले सोध्नुभयो। अब त्यो व्यक्तिले भन्छ होइन म चाहिँ धेरै सक्रिय छु अथवा म चाहिँ थाकेको छैन, म ठिक छु भनेर भन्दाखेरि चाहिँ कसरी भन्छ त? इए गेन्की देश भनेर भन्छ है त। इए गेन्की देश भनेर भन्छ। सो अर्को रहेको छ, तपाईँलाई चाहिँ प्रकृति मनपर्छ, तपाईँलाई चाहिँ प्रकृति मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ, नेचर मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? सिजेनगा सुकी देशका भनेर सोध्नुहुन्छ है त। सिजेनगा सुकी देशका, तपाईँलाई प्रकृति मनपर्छ भनेर सोधेको है यो चाहिँ। सो अर्को रहेको छ, हो मलाई चाहिँ हरियो सुन्दर प्रकृति माया छ अथवा मनपर्छ भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? हाई उचुकुसी मिदोरी नो सिजेनगा दाइसुकी देश भनेर भन्नुहुन्छ है त। यसको मिनिङ चाहिँ के भयो त? हो मलाई चाहिँ हरियो सुन्दर प्रकृति माया छ अथवा मनपर्छ भनेर भनेको है त। सो अर्को रहेको छ, तपाईँलाई वर्षा मनपर्छ, तपाईँलाई चाहिँ वर्षा अथवा पानी परेको मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब आमेगा सुकी देशका भनेर सोध्नुहुन्छ है त। आमेगा सुकी देशका भने के हो त? तपाईँलाई वर्षा मनपर्छ भनेर सोधेको भयो। अब त्यो व्यक्तिले भन्छ हो मलाई चाहिँ वर्षा मौसम धेरै मनपर्छ, हो मलाई चाहिँ वर्षा मौसम धेरै मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ अब हाई आमे नो तेन्कीगा तोत्तेमो तानोसी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई आमे नो तेन्कीगा तोत्तेमो तानोसी देश भने के हो त? हो मलाई चाहिँ वर्षा मौसम धेरै मनपर्छ भनेर भनेको है। सो अर्को रहेको छ, तपाईँलाई चिसो मौसम मनपर्छ, तपाईँलाई चाहिँ चिसो मौसम मनपर्छ भनेर सोध्नु पर्दा चाहिँ कसरी सोध्नुहुन्छ त? सामुई नोवा सुकी देशका भनेर सोध्नुहुन्छ है त। सामुई नोवा सुकी देशका, तपाईँलाई चिसो मौसम मनपर्छ भनेर सोधेको है यो चाहिँ। अब सो एन्सर आउँछ हो मलाई चाहिँ चिसो मौसम मनपर्छ, हो मलाई चाहिँ चिसो मौसम एकदमै मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ हाई सामुई किसेचुगा सुकी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाई सामुई किसेचुगा सुकी देश भने के हो त? हो मलाई चाहिँ चिसो मौसम एकदम मनपर्छ भनेर भनेको है त। सो अर्को रहेको छ, तपाईँलाई गर्मी मौसम मनपर्छ, तपाईँलाई चाहिँ गर्मी मौसम मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ तपाईँले कसरी सोध्नुहुन्छ त? अब आताता खाइ नोवा सुकी देशका भनेर सोध्नुहुन्छ है त। आताता खाइ नोवा सुकी देशका, तपाईँलाई गर्मी मौसम मनपर्छ भनेर सोधेको है यो चाहिँ। सो अब हो गर्मी मौसम चाहिँ धेरै सहज महसुस हुन्छ अथवा मनपर्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? हाई आताता खाइ तेन्की वा तोत्तेमो राकु देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? हाई आताता खाइ तेन्की वा तोत्तेमो राकु देश भनेर भन्नुहुन्छ। सो अर्को रहेको छ तपाईँलाई घाम मनपर्छ, तपाईँलाई चाहिँ घाम मनपर्छ भनेर सोध्नु पर्यो भने चाहिँ कसरी सोध्नुहुन्छ त? अब ताइयोगा सुकी देशका भनेर सोध्नुहुन्छ त। ताइयोगा सुकी देशका, तपाईँलाई घाम मनपर्छ भनेर सोधेको भयो। सो अब एन्सर हुन्छ हो घाम लागेको दिनहरू चाहिँ धेरै रमाइलो महसुस हुन्छ। हो घाम लागेको दिनहरू चाहिँ धेरै रमाइलो महसुस हुन्छ भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब हाई हारेता हिवा तोत्तेमो सुबारासी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुँदो रहेछ त? हाई हारेता हिवा तोत्तेमो सुबारासी देश भनेको के हो त? हो घाम लागेको दिनहरू चाहिँ धेरै रमाइलो महसुस हुन्छ। सो आजको लागि चाहिँ भिडियो यति नै भयो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला।